विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। आजको ई न्युजमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको पहिरनको विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पछिल्लो समय आफ्नो पहिरन फेसनका कारण चर्चामा रहन्छिन्। केही समय अगाडि सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्बिरहरू निकै भाइरल बन्यो। उनको पछिल्लो फेसनका कारण सामाजिक सञ्जालमा अधिकांश नकारात्मक कमेन्टहरू अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले खेप्नु परेको थियो। तर पछिल्ला यही नकारात्मक कमेन्टको कारण हुन सक्छ अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह चलचित्र रातो टीका निधारमाको गीत रिलिज कार्यक्रममा सारीमा उपस्थित भएकी थिइन्। सारी पहिरिएर आएकी साम्राज्ञीलाई कार्यक्रममा प्रश्न आयो, सारीमा प्रस्तुत हुँदा कत्तिको कम्फर्ट भयो? साम्राज्ञीको जवाब यस्तो थियो।
अफकोर्स लाइक राम्री देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ।
अफकोर्स लाइक राम्री देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ।
अफकोर्स लाइक राम्री देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ।
कम्फर्टेबल। अफकोर्स लाइक राम्री देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ। It's because हिँड्दाखेरि स्पेसली हिल्स लाउँदाखेरि यसो अलिकति म्यानेज गर्दै अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु, you know, so त्यही हो।
तपाईहरूलाई साम्राज्ञीको जवाफ कस्तो लाग्यो र साम्राज्ञीलाई कुन रूपमा हेर्न चाहनुहुन्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। साथै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथै नजिकैमा रहेको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला।
रातो टीका निधारमा भने घाम लाग्यो निधारमा भए।
माथि हो। Sorry.
भित्र छिर, भित्र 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 भित्र। अगाडि अगाडि बस्नु।
अगाडि हो?
अगाडिको नत्र उनीहरूलाई हटाइदिनु लागि नि।
बिचमा बस्दिनु न, बिचमा।
यता यता। Thank you. One more, one more. Thank you. यता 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 हेर।
सँगै आउन। अघि गीतमा कति राम्रो थियो हो, हात समाएर। अनि त्यो गीत हेर्दा तपाईँले कतिको याद गर्नुभएको नि, सुरुमै त्यो म्युजिककै बेलामा अङ्कितलाई साम्राज्ञी बोकेर यसो गर्ने बेलामा, घुमाउने बेलामा अलिक गाह्रो भए जस्तो लाग्यो हो, त्यस्तो देखियो। अनि मैले फिल गरेँ क्या, अब डाइरेक्टरको बुबा ओके, अब के भन्नु होला, ए बाबु अलि मजाले फिल गरेर बोक्न, अलिकति रोमान्स देखिनु पर्यो भनेर भन्नु पर्यो। भनेपछि यस्तो ड्याड पाउनु छोराका लागि कति भाग्य भन्नुहोस् त। रोमान्स गर, इन्जोय गर, लभ गर, यो गर, त्यो गर, सब फ्री क्या। जुन कुराको चाहिँ सबभन्दा बढी रोकटोक हुने त्यही कुरा चाहिँ फ्री। सो लकी यार, होइन है? अब मैले केही बोलिनँ। र बेला बेलामा अङ्कितलाई हेर्दै जाँदाखेरि अशोक दाईको पुरानो फोटो मैले हेरेको छु कि अशोक दाई यङ एजमा जस्तो देखिनुहुन्थ्यो ठ्याक्कै अहिले अङ्कित त्यस्तै देखिएको छ। मैले त्यो पाएँ, सब राम्रो देखिएको छ, जोडी पनि कति राम्रो है। हो, ओके, अब अर्को नाम म लिइहाल्छु, बुद्धिराम तामाङ। बुद्धिजी उहाँ बाहिरै हुनुहुन्छ क्यारे। बुद्धिराम भन्दाखेरि बुद्धि आफै कन्फ्युज हुनुभएको थियो, बुद्धि तामाङ है। रविन्द्र कुमार झा, रविन्द्र झा, रविन्द्रजी आउनुहोस्। शिवहरि पौडेल, शिवहरि दाई अब लक्का जवानतिर लाग्नु भएको छ। शिवहरि दाई अब निर्देशक हुनुभएको छ, अल the best उहाँलाई लक्का जवानका लागि। निता ढुङ्गाना फिल्मको कलाकार निताजी, खुसबु खड्का, खुसबुजी, लक्ष्मी गिरी, लक्ष्मीजी, अरुणा कार्की, वसुन्धरा भूषाल, जयनन्द लामा, राजाराम पौडेल, राजाराम दाई हजुर राम, कमला रेग्मी। जो जो हुनुहुन्छ उपस्थितिको रूपमा यहाँ अगाडि आउनु पर्यो प्लिज। कलाकारहरू उहाँहरू हुनुहुन्छ। अब अङ्कितको त पहिलो फिल्म भइहाल्यो। अब स्पेसल अपियरेन्समा यो फिल्ममा अर्जुन श्रेष्ठ, गजित विष्ट। म टिमलाई सबैलाई अगाडि बढाउन खोज्दैछु, त्यही भएर आइदिनु होला। मिडिया कोअर्डिनेटर दिनेश सिटौला, दिनेश आऊ।
मलाई के भन्नुभएको थियो तपाईँले? ए होइन होइन दा, त्यस्तो होइन। यो वर्ष चाहिँ I feel really lucky कि हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ। स्क्रिप्ट वाइज पनि एकदमै मेच्योरिटी र भर्सटालिटी छ। So you see next time, last year पनि जतिजनाले पनि होइन, धेरैजनाले सोध्नुहुन्थ्यो किन तपाईँले एउटै खाले मुभी गरिराख्नु भएको छ भनेर। स्क्रिप्ट एउटै आउँथ्यो, सबै एउटै स्टोरी हुन्थ्यो, ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि त्यसमा केही राम्रो स्ट्रङ कन्टेन्ट थिएन। सो अब त्यसबाट काम त गर्नु पर्यो होइन। सो त्यसले गर्दा सबैभन्दा राम्रो त्यो सबैबाट सबैभन्दा राम्रो दुई तिनवटा छानेर गर्थेँ। तर यो वर्ष चाहिँ I feel so lucky कि एकदमै राम्रो राम्रो स्क्रिप्ट आएको थियो। मारुनी पनि I was so glad that I got to sign that movie. अनि अगेन यो मुभी पनि दाइले, अशोक दाइले सुनाउने बित्तिकै एकदमै राम्रो लाग्यो, किनकि मलाई पनि अलिक डिफ्रेन्ट रोल, अलिक strong role, specially woman empowerment. This movie is about woman empowerment. यो त सङ मात्र हो, ट्रेलर आउनै बाँकी छ होइन। ट्रेलर देखेपछि फर स्योर तपाईँले बुझ्नुहुन्छ। Thank you.
के अरे असोज, के अरे
छ छ छ।
असोज 10 गते। मैले अघि पनि भने विष्णु भाइ, यो फिल्म दसैँमा रिलिज हुन्छ, दसैँभन्दा यताउति जाँदैन।
Hello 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 hello, check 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 check, बाँकी छ। हाई साम्राज्ञी, हेलो। मेरो चाहिँ साम्राज्ञीलाई छ क्वेसन।
हाई,
हेलो हेलो। मैले चाहिँ खासमा अब अघि नै जस्तै साम्राज्ञीले भन्नुभयो अलिकति अझै अझै सुन्यो सुन्यो सुन्यो।
अलिक ठुलो स्वरले बोल्नु न।
मैले चाहिँ साम्राज्ञीको जुन यो दुईवटा फिल्ममा देखेको चेन्जेस छ त्यसलाई लिएर अलिकति मलाई पनि उत्सुकता जाग्यो कि जस्तो तपाईँ सुरुका फिल्महरूमा एक दुईवटा फिल्ममा अलिकति ह्याङ्की प्याङ्की अनि अलि टमबोय टाइपको देख्नुहुन्थ्यो होइन, जस्तो यो विशेष गरी मारुनीमा र यो रातो टिका निधारमाको गीतमा चाहिँ तपाईँलाई अलिकति मच्योर्ड विशेष गरी साडीमा देखिनु भएको छ।
हजुर।
तपाईँ आफैलाई यो खालको क्यारेक्टर गर्दा र यो खालको स्टाइलमा प्रस्तुत हुँदा तपाईँलाई कतिको कम्फर्ट भयो र केमा चाहिँ तपाईँलाई अलिकति गाह्रो लागेको थियो?
दुइटै गाह्रो लागेको थियो मलाई, हाम्रो यो रातो टिकाको रोल पनि, मारुनीको रोल पनि, because गाह्रो लागेर नै मलाई झन् गर्नु मलाई जे कुरा त्यो गाह्रो लाग्छ नि त्यही कुरा झन् गर्ने त्यो उत्सुकता आउँदो रहेछ। किनकि धेरैजनाले मलाई अब एउटै खाले भयो, एउटै खाले भयो भनेर कतिजनाले मलाई भन्नुभएको छ, इभन मेरो फ्यान्सहरू पनि होइन, उहाँहरूले मलाई मेसेज गरेर दि यो त फेरि same love story and all that. अब तर योपालि चाहिँ स्टोरीको कन्टेन्ट एकदमै गाह्रो नै थियो, राम्रो छ तर गाह्रो थियो। स्पेसली अब यो चाहिँ अब या डायलग्स एकदमै गाह्रो थियो डायलग्स। अनि मारुनीमा चाहिँ के थियो भने एकदमै बोल्ड हुनु थियो। सो यत्तिकै पनि मलाई एक्टर जति पनि मान्छेहरूले हुन धेरै जस्तो दर्शकहरूले बोल्ड देखिन्छ भन्थ्यो, तर त्यसमा चाहिँ बोल्ड एक्ट गर्नै थियो। So in a way awkwardness थियो, तर thank God Ashok दाई र जति पनि मैले डिरेक्टर्सहरूसँग काम गर्नु पाएको छु उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ र मेच्योरिटी लेभलमा पनि उहाँसँग काम गरेर नै मेरो अझै सिकिरहेको छु र अझै मेच्योर भएको छु for sure. Yeah, thank you.
Samragyi, मैले साडीको जोडिरहेको थिएँ, तपाईँले आफैलाई चाहिँ त्यो जुन विशेष गरी नारीलाई चाहिँ साडीमा एकदम राम्रो देखिन्छ भन्छ, तपाईँ राम्रो पनि देखिरहनु भएको छ होइन, तपाईँ आफैलाई चाहिँ कति कम्फर्ट फिल भइरहेछ अथवा फिल्ममा पनि कस्तो भएको थियो?
हजुर। कम्फर्टेबल अफकोर्स, लाइक राम्री देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ। It's because हिँड्दाखेरि स्पेसली हिल्स लाउँदाखेरि यसो अलिकति म्यानेज गर्दा अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु, अनि you know यसो त्यही हो।
मेरो पनि साम्राज्ञीलाई ल अर्को क्वेसन साम्राज्ञीलाई।
हाई।
ओके, फर्स्टमा त बधाई छ राम्रो गीतको लागि यहाँलाई। अनि तपाईँका जति पनि सिनेमाहरू आए, तपाईँ फरक फरक नायकसँग काम गरिरहनु भएको छ, कोही पनि दोहोरिनु भएको छैन। ती अरू नायक र अङ्कितमा तपाईँले डिफ्रेन्सेस के प्राप्त गर्नुभयो? र फिल्ममा गीतमा जसरी हामीले रोमान्टिक सिनहरू देखिरहेछौँ, अङ्कितसँग रोमान्टिक सिनहरू क्रिएट गर्नको लागि कतिको कम्फर्टेबल अनकम्फर्टेबल हुनुभयो?
म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। अब मलाई त अब के अरे यो मुभी गरेको, this is not my first movie of course, उसको फर्स्ट मुभी थियो, सो उसलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। सो टाइम टाइममा I had to remind him like it's just a movie होइन, एन्ड अफ the day स्क्रिनमा के देखिन्छ त्यो याद गर। सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ, सो त्यो कुरा चाहिँ या।
अरू नायकभन्दा के फरक पाउनुभयो अङ्कितलाई?
अरू नायकमा I think he was बच्चैदेखि नै उसले मुभीको ज्ञानहरू पाइरहेको भएर होइन, उसलाई मुभीको बारेमा धेरै कुरा थाहा थियो, थिएटर एक्टिङको बारेमा। तर कति कस्तो इनोसेन्ट लाग्यो कि ऊ, very like he is very shy अनि I don't know like राम्रो लाग्यो उसको नेचरै एकदमै त्यो मान्छेहरूलाई भावुक बनाउने नेचर छ, सो राम्रो लाग्यो।
हेलो हेलो
अब 4 बजेसम्म हलको टाइम भएको कारणले गर्दाखेरि मलाई अघिदेखि फोर्स आइसक्यो।
दाइ, 5 मिनट छ दाइ, 5 मिनट छ, 4 बन्न, 4 बन्न 5 मिनट छ दाइ।
ओके,
अङ्कितजीलाई एकचोटि माइक दिउँ न। जस्तो साम्राज्ञीजीले चाहिँ धेरै इन्टरभ्यूमा चाहिँ मलाई नयाँ नायकहरूलाई सिकाउन मजा लाग्छ भन्नुभएको थियो होइन, तपाईँले के के सिक्नुभयो साम्राज्ञीबाट अलिक भनिदिनु।
साम्राज्ञीबाट त अब धेरै, अब जस्तो ऊ एकदमै डाउन टु अर्थ, एकदमै ओपन छ क्या। जस्तो उसको जुन इमेज पोर्ट्रे गरिन्छ नि बाहिर, उसलाई भेट्दाखेरि त्यो पटक्कै पाइन्न होइन। सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी like how to confidently carry yourself हुन्छ नि, आफू कसरी बन्ने, like be yourself, like अरू प्रिटेन्ड नगर्ने भन्ने कुरा चाहिँ ऊबाट सिकिन्छ। अब तपाईँले सुटिङमा उसले के सिकायो भन्दाखेरि सुटिङमा त अब कस्तो हुन्छ भने सबैले एकअर्कालाई बेटरै गरोस्, बेटरै होस् भन्ने हुन्छ कि डिरेक्टरदेखि लिएर क्यामरा पर्सनदेखि लिएर एक्ट्रेस को एक्ट्रेसदेखि लिएर। सो हामीले एकदमै कोअपरेसनमा एकदमै टिमवर्कको हिसाबले एकदमै सपोर्ट गर्दै एकअर्कालाई यो फिल्ममा चाहिँ काम गरेको छ।
साम्राज्ञीलाई मेरो लास्ट क्वेसन है, लास्ट साम्राज्ञी, जस्तो साम्राज्ञी विशेष गरी सोसियल नेटवर्कमा एकदम एक्टिभ हुनुहुन्छ र मिडियाले पनि तपाईँलाई एकदम फलो गर्छ होइन?
या अलिक ठुलो स्वरले।
ओके, सुनिरहनु भएको छ?
अँ।
र साम्राज्ञीको चाहिँ हरेक कुराहरू चर्चा हुन्छ, साम्राज्ञी चाहिँ चर्चाको लागि पोस्ट अथवा काम गर्नुहुन्छ कि तपाईँले गरेको कामको चर्चा हुन्छ जस्तो लाग्छ?
मेरो गरेको कामको चर्चा हुन्छ र अरूहरू तपाईँहरूको हातमा।
Thank you so much, thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।